हरिः योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम् सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यस्य हस्तचरणश्रवणत्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यम्। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यस्य ते स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमद। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। हृदय कमलमा सदा विराज प्रभुको मंगल रूप, गर्दै चिन्तन ध्यान प्रभुकै रहूं सदा अनुरूप।
राधे राधे गोविन्द गोविन्द राधे राधे
राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द राधे माधव गोपाल राधे माधव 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 राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। गोविन्द भगवान को। गोविन्द राधे माधव गोपाल राधे माधव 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 राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव
गोविन्द राधे माधव
गोपाल राधे माधव राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोपाल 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 राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोपाल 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 राधे।
बोलिए श्री राधा माधव भगवान को श्रीमद् भागवत भगवान
जय हो, जय जय हो।
अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैको स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री श्रीमन्नारायण वैकुण्ठाधिपति श्रेयपति लक्ष्मीपति भगवान श्री श्रीमन्नारायणका युगल चरण कमलमा साष्टाङ्ग प्रणति। भगवान श्री कृष्णचन्द्र परब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत भगवानका श्री चरण कमलमा साष्टाङ्ग प्रणति। यसै गरी यस यज्ञमा आवाहित स्थापित सम्पूर्ण भगवतजनहरू, भगवत पार्षदहरू तथा देवी देवताहरूका श्री चरणमा दासको साष्टाङ्ग प्रणति। यज्ञमा वरणी भएर बस्नुभएका सम्पूर्ण आचार्यहरू, उपव्यास गुरुदेव, यसै गरी आचार्य गुरुदेवहरू तथा सम्पूर्ण हाम्रो यस कथालाई सङ्गीतको माध्यमद्वारा रसयुक्त बनाउनको निमित्त हामीलाई साथ दिइरहनुभएका सम्पूर्ण सङ्गीतज्ञ बन्धुहरूमा, सङ्गीतका बन्धुहरूमा यो दासको शतकोटि प्रणाम। यसै गरी यस सप्तरी जिल्लाको बक्साहा भन्ने यस स्थानमा भरद्वाजीय सम्पूर्ण कुलपितृहरूको उद्धारको निमित्त साथसाथै पन्त परिवारको आयु आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थ सञ्चालन भइरहेको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका सम्पूर्ण कर्ता परिवारहरूमा यो दासको शतकोटि नमन। यसै गरी पण्डालभित्र उपस्थित भएर साथसाथै पण्डाल बाहिरबाट विभिन्न स्थानबाट र सामाजिक सञ्जालको माध्यमबाट विभिन्न विश्वका कुना कुनामा बसेर सुन्दै गर्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा, सम्पूर्ण भक्तवृन्दहरूमा यो दासको सम्पूर्णलाई जय जय श्रीमन्नारायण, राधे राधे।
राधे राधे राधे।
सबैले भन्नुहोस् त राधे राधे, अझै जोरले बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय जय हो, जय हो।
हिजोको कथा प्रसङ्गमा हामी भगवानको अत्यन्तै प्यारो धाम श्री वृन्दावन धाममा प्रवेश गरेका थियौँ। मैले हजुरहरूलाई हिजै पनि वर्णन गरिसके, हिजै पनि बताइसके। यो श्रीमद् भागवतको दशम स्कन्धमा प्रवेश गरेपछि जब भगवान श्री कृष्णचन्द्रको जन्म हुन्छ, जब परमात्मा श्रीमन नारायण श्री कृष्ण अवतारमा यस धरतीमा धराधाममा सवारी हुनुहुन्छ, भगवानको गुण अत्यन्तै चञ्चले छ, भगवानको वाणी अत्यन्तै चञ्चले छ, भगवानले अनेक अनेक लीलाहरू गर्नुभएको छ। त्यसैले भगवान श्री कृष्णचन्द्रलाई लीला पुरुषोत्तम भनिन्छ। यस्ता श्री लीला पुरुषोत्तमका गुणहरूलाई बुझ्नको निमित्त हरि अनन्त, हरि कथा अनन्त, भगवानको नाम अनन्त हो र भगवानका कथाहरू अनन्त अनन्त छन्। ती कथाहरू मध्येका केही कथा हामी यहाँ गाउँदैछौँ। यी कथाहरूलाई बुझ्नको निमित्त मैले यहाँबाट भन्दै गरेको कथा प्रसङ्गलाई हजुरहरूले बसेर मनन गरेर झाँकीको रूपमा देखिरहनुपर्छ कि कृष्ण कस्ता थिए होला, कि कृष्ण प्रभुले यशोदाको गोदमा बसेर, यशोदाको काखमा बसेर स्तनपान गर्दै गर्दा कस्तो त्यहाँ झाँकी बन्थ्यो होला, कस्तो दृश्य देखिन्थ्यो होला।
ती वृन्दावनका श्रीकृष्ण सारा गोप ग्वालाहरूसँग खेल्दै गर्दा कसरी खेल्थे होला, कसरी कुद्थे होला, सारा ब्रह्माण्डलाई बनाउनेवाला, सारा संसारमा सुन्दर सुन्दर चिजका रचना गर्नेवाला ती श्याम सुन्दर कस्ता थिए होला। त्यो कुरालाई मनमा झाँकी खेलाउँदै गर्नुभयो भने बल्ल कथा बुझिन्छ, होइन भने कथा सुन्दै गरिन्छ, एउटा कानले सुन्ने काम हुन्छ, अर्को कानले उडाउने काम हुन्छ। त्यसरी कथा सुनेको केही पनि महत्त्व हुँदैन। त्यही भएर मैले भन्दै गरेका कथा प्रसङ्गहरूलाई, मैले हजुरहरूलाई सुनाउँदै गरेका प्रसङ्गहरूलाई हजुरहरूले झाँकीको माध्यमबाट दर्शन गर्दै गर्नुहुनेछ। हामी केही विशेष विशेष झाँकीहरू कलाकार गुरुहरूको साथमा हजुरहरूलाई झाँकीकै माध्यमबाट पनि दर्शन गरिनेछौँ। होइन भने अरू कथाहरू जुन जुन कथा यहाँ श्रवण गर्दै जानुहुनेछ ती कथाका झाँकीहरू आफ्नै मनमा बनाउँदै श्रीकृष्ण चन्द्र परमात्माको नै ध्यान गरेर बस्नुहोला। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय जय हो, जय।
सबैले भन्नुहोस् त प्रेमले राधे राधे।
राधे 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 राधे
फेरि भन्नुहोस् त, खोइ त स्वर, राधे राधे।
राधे राधे जय हो।
बोले भक्तवत्सल भगवानको। वनं वृन्दावनं नाम पसव्यं ननका नवकाननं गोपी गोपगवां सेव्यं पुण्याद्रि तृणपीरुधम्। राधाकुण्ड श्यामकुण्ड गिरि गोवर्धन, राधाकुण्ड श्यामकुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, हरि मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। जय हो।
हरि बोल।
हरे राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। जय हो। तिरिरी बज्दैछ श्यामको बाँसुरी, तिरिरी बज्दैछ श्यामको बाँसुरी, मन उड्यो जुननी भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। तिरिरी बज्दैछ श्यामको बाँसुरी, तिरिरी बज्दैछ श्यामको बाँसुरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। जय हो।
तिरिरी बज्दैछ श्यामको बाँसुरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। तिरिरी बज्दैछ श्यामको बाँसुरी, तिरिरी बज्दैछ श्यामको बाँसुरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। जय हो हरि बोल। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, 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 मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको, श्री कृष्ण गोविन्द हरे मुरारी।
जय जय हो जय। श्रीनाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, श्रीनाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, श्रीमद् भागवत भगवानको।
जय हो जय जय जय
वृन्दावन सोपन नहीं नंदग्राम सो गाउँ, बंसी बट सो बट नहीं राम कृष्ण सो नाम। बोले श्री वृन्दावन धामको भगवान श्री कृष्ण परमात्मा प्रभु गोकुलबाट अब वृन्दावनको तर्फ जानुभएको छ।
जय हो।
वृन्दावनमा गएर भगवान अनेक अनेक लीलाहरू गर्नुहुन्छ। यहाँ राजा परीक्षितका हजुरबा श्री सुखदेव मुनि यसै गरी नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिक यो कथालाई श्रवण गराउँदै हुनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो जय।
यसरी यो कथालाई आज हामी बक्सामा बसेर वृन्दावन धामलाई सम्झिएर त्यो वृन्दावनमा बग्ने गरी आज भगवानका यी चञ्चले बाल लीलाहरूलाई श्रवण गर्दैछौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, त्यो वृन्दावन धाम आज पनि भगवानले जस्तो छोडेर जानुभएको उस्तै छ। वृन्दावनमा अनेक अनेक भौतिक संरचनाहरूको निर्माण भएका छन्। भौतिक रूपले वृन्दावन पहिलेको भन्दा सहर भएको छ, तर भगवानका शक्तिहरू, भगवानका ऐश्वर्यहरू, भगवानका महिमाहरू जति पहिला थिए अझसम्म पनि त्यो वृन्दावन धाममा उस्तै छन्। विशेष एउटा जो जो वृन्दावन जानुभएको छ हजुरहरूले अनुभव गर्नुभएको कुरा, जो जो जानुभएको छैन अब आज सुन्नुहुनेछ। श्री वृन्दावन धाममा हिजो हामीले भगवान श्रीकृष्णले मखन चोर्नुभयो भनेर लीला सुन्यौँ। त्यो लीलालाई झाँकीको रूपमा पनि दर्शन गर्यौँ, हामीले पनि मखन लीलाको भगवानको आनन्द लियौँ। भगवान आफ्ना साथीहरूका साथमा, आफ्ना सारा गोप ग्वालाहरूका साथमा गएर मखन चोर्नुहुन्थ्यो। मखन चोरेर सम्पूर्ण मखन आफूले खाइसकेर, आफ्ना साथीहरूलाई पनि खुवाइसकेर अनि बाँकी भएका मखन सम्पूर्ण बाँदरहरूलाई सुसेली हालेर बोलाएर बाँदरहरूलाई पनि मखन खिलाउनुहुन्थ्यो। भगवानले त्यो बेलामा बिगार्नु भएका ती बाँदरहरू आज पनि वृन्दावनमा उस्तै छन्।
अन्तका बाँदरहरूभन्दा यहाँ हजुरहरूको बक्सामा आउने बाँदरले सामान्य बोटमा भएको मकै मात्र खान्छन्, यो गाँचीमा फलेका आँप मात्र खान्छन्, अनेक अनेक बाहिर देखेका कुराहरू मात्रै खान्छन्। यहाँका बाँदरले चस्मा खोज्न आउँछन् त? आउँदैनन्, त्यतिसम्म डराउँछन्। वृन्दावनका बाँदरले त तपाईँ हिँड्दै गरेको ठाउँमा ट्याक्कै आएर चस्मा झिकेर लगिदिन्छन्। ढाका टोपी लाएर गयो भने त नेपालीलाई कति माया गर्छ, ढाका टोपी ट्याक्कै झिकेर लगिदिन्छ। बोले भक्तवत्सल भगवानको।
जय हो।
अनि ए बन्दर, ए कृष्णका प्यारा, देऊ न देऊ भनेर माग्दाखेरि दिन्छ र? दिँदैन। लगेर केरा दिनुपर्छ। केरा दिँदा देला कि भन्यो, दिँदै दिँदैन। बाँदरले त केरा मिठो मानेर खानुपर्ने, केरा दिएर देला भन्दा यसो केरा फ्यालिदेऊ, केराले आफैलाई हानिदिन्छ, उसले खाँदैन केरा। अनेक अनेक गरेर चस्मा चोर्ने, त्यो टोपी चोर्ने बाँदरले अन्तिममा के देशी मान्छ भन्दा 10 रुपियाँको एउटा फुर्टीको प्याकेट आउँछ, त्यो फुर्टी दिएपछि ट्याक्क त्यो फुर्टीलाई खोलेर खान्छ र हाम्रो सामान फिर्ता दिन्छ। बोलिए भक्तवत्सल भगवानको।
जय हो।
अन्त अन्तका भन्दा बाँदर पनि वृन्दावनका बाँदर बहुत युनिक छन्, बहुत विचित्रका बाँदरहरू। भगवान श्रीकृष्णका पालादेखि भगवानले मत्याएर राख्नुभएका बाँदरहरू अहिले पनि जस्ता तस्तै छन्। बोले श्री वृन्दावन धामको।
जय हो।
त्यस्तै आज पनि वृन्दावनमा भगवानका मन्दिरहरू, मठहरू, जस्तो भगवानका दरबारहरू पहिला थिए, आज पनि भावनाको हिसाबले सारा सम्पूर्ण वृन्दावन उस्तै छ। भौतिक हिसाबले अनेक अनेक चिजहरू बने, अनेक अनेक चिजहरू फेरिए, परन्तु जो भावनाले जो मेरा कृष्ण परमात्माको यो धाम हो, मेरो कृष्ण परमात्मा, मेरा परब्रह्म परमात्मा श्री कृष्णचन्द्र यो धाममा खाली गोडाले हिँड्नु भएको छ, यहाँ भगवानले अनेक अनेक क्रीडा, अनेक अनेक रास गर्नुभएको छ भनेर सम्झँदै सम्झँदै जान्छन्। त्यस्ता भक्तहरूको लागि आज वृन्दावन, आज पनि निधिवन, आज पनि गोकुल उत्तिकै पवित्र छ। बोले वृन्दावन धामको, श्री कृष्णचन्द्र भगवानको, मदन गोपालको।
जय हो। जय हो। जय।
यसरी भगवान श्री कृष्ण सारा गोकुलवासीहरू गोकुल नन्दगाउँ छोडेर जब वृन्दावन आउनुभयो, वृन्दावन आएपछि नन्द बाबा 85 वर्षको हुनुभएको छ। 85 वर्षका नन्द बाबा, 85 वर्षको बुढोको 5 वर्षको छोरो कृष्ण, बुढेसकालको छोरो नन्द बाबाको। नन्द बाबाले एक दिन भन्नुभएछ, अब म त तीर्थयात्रा गर्न जानु पर्यो, सारा संसारका भयभरका भारतवर्षभरिका तीर्थयात्रा म गर्छु। यसरी नन्द बाबाले भनेपछि भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो, यतिका बुढा भएका बा तीर्थयात्रा गर्न जान गाह्रो हुन्छ, उहाँ केदार जानुहोला, केदार जान त्यत्रो हिँड्नुपर्छ, बद्री जानुहोला, बद्री जान पनि हिँड्नुपर्छ, मुक्तिनाथ जान मन गर्नुहोला, मुक्तिनाथ पनि हिँड्नुपर्छ, धेरै गाह्रो छ पुग्नको लागि। त्यसैले भगवान श्रीकृष्णले विचार गरेर 84 कोषभित्र सारा भारतवर्षभित्र रहेका सारा सम्पूर्ण देवताहरूलाई बोलाएर स्थापना गर्नुभयो र त्यसरी नन्द बाबाले तिनै 84 कोष परिक्रमा गरेर सारा भारतवर्षभरिका देवी देवताहरूको, भगवानहरूको मठ मन्दिरको दर्शन त्यही गर्नुभयो। बोले भक्तवत्सल भगवानको।
जय।
गन्धमादन यात्रायाम यत्फलं लभते नर तत्फलं लभते सम्यक गिरिराजस्य दर्शनात्। त्यो 84 कोष यात्रा जसले वृन्दावनमा 84 कोष यात्रा गर्नेहरू हुनुहुन्छ के, ती 84 कोषको यात्रा जसले गर्दछ उसले सारा भारतवर्षभरिको तीर्थहरूको दर्शन गरेको फल प्राप्त गर्दछ भनेर शास्त्रकारहरू बताउनुहुन्छ। बोले भक्तवत्सल भगवानको, मदन गोपालको।
जय हो। जय।
अब चञ्चले कृष्णको चञ्चले नै लीलाहरूलाई हामी श्रवण गर्नेछौँ। भगवान श्री कृष्ण वृन्दावन जानुभयो। वृन्दावनमा बग्ने नदीको नाम कुन हो? यमुना नदी। सम्झनु है, वृन्दावनमा भएको नदी यमुना नदी। भगवान श्री कृष्ण यमुनासँग धेरै प्रेम गर्नुहुन्थ्यो। गर्मी ठाउँ अनि गर्मी बेलामा पौडी खेलेको खेलै खेलेको खेलै गरौँ भन्ठान्नुहुन्थ्यो। यमुनालाई धेरै प्रेम गर्ने, पौडी खेल्न धेरै रुचाउने भगवान श्री कृष्ण सधैँभरि पौडी खेल्न जाउँ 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 जस्तो गर्नुहुन्थ्यो। यशोदा आमा सधैँभरि पौडी खेलेर आइस भने, लुगा भिजाएर आइस भने मैले जानेछु नि भन्दै गाली गर्नुहुन्थ्यो। एक दिन त्यही यमुनाको बाटो हुँदै हुँदै कतै जानुपर्ने काम परेछ नन्द बाबाको, अनि नन्द बाबाको साथैमा भगवान श्रीकृष्ण पनि आज म पनि नन्द बाबासँगै घुम्न जान्छु भनेर आमासँग जिद गर्न लाग्नुभयो। यशोदा आमाले लौ जाने भए जाऊ भनेपछि नन्द बाबाको साथमा आज भगवान श्रीकृष्ण बाहिर घुम्न जानको लागि तयारी हुनुभएको छ। बोले श्रीकृष्ण चन्द्र भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय
जाने बेलामा यशोदा आमाले भन्नुभयो अरे, तिमी घुम्न त जाऊ बाबु, तर यमुना देख्ने बित्तिकै तिमीलाई हाम फाल्न मन लाग्छ। आज यदि तिमी गएर यमुनामा नुहाएर लुगा सबै भिजाएर कपाल भिजाएर आयो भने चाहिँ म पिट्छु नि भनेर यशोदा आमा भगवानलाई गाली गर्दै हुनुहुन्छ। घुम्न जाने भए जाऊ बाबासँग, तर गएर यमुनामा नुहाएर सबै लुगाहरू भिजाएर आयो भने चाहिँ खैरात छैन नि, म पिट्छु नि बेलुका आएर छडीले। यशोदा आमाको अगाडि भगवान श्रीकृष्ण हस् नुहाउँदिन भनेर जानुभयो। जब यमुनाको नजिक पुग्नु भएको बाबासँग नजिक पुगेपछि त यमुना कल कल गरेर बगेकी छिन्, देख्दै स्वच्छ छिन्। त्यस्तै कल कल गरेर बगेकी यमुनाको पानी कति चिसो होला नि बाबा भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। कति चिसो पानी होला नि बाबा, यस्तो गर्मी भएको छ, एकछिन नुहाउन पाए पनि हुने है भन्नुहुन्छ। नन्द बाबा भन्नुहुन्छ, अरे लाला कृष्ण, अनि आमासँग अघि नुहाउँदिन भन्ने प्रतिज्ञा गरेर आएको होइन, ननुहाउने भएर भनेर आमाले पठाउनु भएको होइन, आमासँग त भनिदिएको नि आमाले गाली गर्नुहुन्छ भनेर। नुहाउन बाबा नुहाउ, एकचोटि नुहाइदिन्छु है। भगवान श्रीकृष्ण नन्द बाबासँग भन्दै हुनुहुन्छ। नन्द बाबा भन्नुहुन्छ, हुँदैन हुँदैन, ननुहाउ हुँदैन, आमाले मार्छ। होइन बाबा, गोडै समाउन जानुभयो भगवान श्रीकृष्ण। आज नन्द बाबाको गोडाइ समाउन जानुभएको छ। होइन बाबा, एकचोटि त नुहाउँछु के नुहाउँछु। नन्द बाबा केही नलागेर अन्तिममा, होइन बाबु ननुहाउनु ननुहाउ, तिमीलाई त तिम्रो आमाले पिट्छिन् पिट्छिन्, मलाई पनि गाली गर्छिन्, छोरोलाई किन नुहाउन दिएको आफूसँग लग्दा पनि भनेर। होइन बाबा म नुहाउँछु नि है। अनेक गरेर भगवानले यशोदा अनेक अनेक गरेर नन्द बाबालाई फकाउनु भयो र नन्द बाबाले लौ त लौ ल नुहाएर आऊ, म यहीँ बसिरहेको छु भनेर भगवानलाई नुहाउनको लागि यमुनाजी पठाइदिनु भयो। बोलिए भक्तवत्सल भगवानको, यमुना महारानीको।
जय हो,
यमुनाजी गएपछि बोलिए भक्तवत्सल भगवानको, यमुना महारानीको। यसरी यमुनामा भगवान नुहाउन गएपछि नुहाउँदै गर्नुभएको थियो भगवान, चुप्लुक्क चोबिनुहुन्छ, फेरि निस्किनुहुन्छ, आहा नि कति आनन्द आयो नि भन्नुहुन्छ, आफ्नो कपाललाई फिजाउनुहुन्छ अनि सबैतिर पानी छर्दिनुहुन्छ। नन्द बाबा टाढा बसेर भगवानले स्नान गर्दै गर्नुभएको त्यो दृश्य हेर्दै हुनुहुन्छ। बोले भक्तवत्सल भगवानको।
जय हो,
भगवानले यसो विचार गर्नुभयो, अब गर्मी भएको बेलामा आँखा देखेन, नुहाउँछु भनेर भनिहाली, अब घर गएपछि आमाले मार्नुहुन्छ। यस्तो विचार गरेर भगवान श्रीकृष्णले यसो मनमा सोच्नुभयो, अब एउटा आइडिया लाउनु पर्ने भयो। कस्तो आइडिया लाउने भन्दा, ननुहाउनु नुहाइहाल्यो, अब एउटा आइडिया लाउँछु, बाबालाई पनि बोलाउँछु र यही पानीमा चोबल्छु। बाबालाई बोलाएर चोबलेपछि अनि घरमा आफू पहिला गएर नि कुरो मिलाउनु पर्ला। यस्तो विचार गरेर भगवान श्रीकृष्णचन्द्र परमात्मा यसो पानीमा चोबिनु भएको थियो। बाबा बाबा डुबे नि डुबे नि डुबे नि भनेर हात हल्लाउनुहुन्छ। नन्द बाबा डराउँदै डराउँदै गएर बाबु नडुब आऊ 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 भनेर यसरी हात दिनुभएको, भगवानले नन्द बाबालाई पनि च्याप समातेर यमुनामै खसालिदिनु भयो। बोले भक्तवत्सल भगवानको। अब घरबाट यशोदा आमाले ननुहाउनु है, छोरोलाई पनि नुहाउन नदिनु है, धेरै नुहाउने होइन भनेर पठाउनु भएको, भगवान श्रीकृष्णले च्याप समातेर बाबाजीलाई पनि यमुनाजीमा हालिदिनु भयो। त्यसपछि ताली बजाउँदै आज फस्नुभयो फस्नुभयो भन्नुहुन्छ अरे भगवान श्रीकृष्ण। भगवान श्रीकृष्ण त्यहाँबाट कुद्दै कुद्दै घर फर्केर जानुभयो। नन्द बाबा पछाडि पछाडि आउनु भएको छ। भगवान कुद्दै कुद्दै घर गएर यशोदा आमालाई भन्नुहुन्छ, यशोदा आमा हेर्नु न, आज ननुहाउने भनेको यमुनाको नजिकै पुगेपछि बाबाले नुहाउनु पर्छ भनेर मलाई पनि नुहाइदिनु भयो, आफू पनि नुहाएर आउनुभयो। यसरी भगवान गएर नन्द बाबा भन्दा अगाडि गएर यशोदा आमालाई नन्द बाबाले मलाई पनि नुहाइदिनु भयो, आफू पनि नुहाउनु भयो भनेर कुरा लाउनुहुन्छ। नन्द बाबा पछाडि पछाडि मुसु मुसु हाँस्दै आउनु भएको छ। हाँस्दै हाँस्दै आएर यशोदा आमालाई भन्नुहुन्छ, ए यशोदा, यसलाई पेटमा राखेर तिमीले के खाएकी थियौ नि मसँग लुकाई लुकाई, कति झुट बोल्न जानेको यो छोरोले, कति झुट बोल्ने भएको भनेर यस्ता अनेक अनेक लीला गर्दै गर्दै भगवान आज ठुलो हुँदै हुनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय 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 हो,
यमुनाको निलो जल कृष्ण नुहाउने,
यमुनाको नीलो जल कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने। जय हो हरि बोल। हरे यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
बोली भक्तवत्सल भगवानको कृष्ण कन्हैया लालको मदन गोपालको।
जय हो, जय हो, जय।
यसरी भगवान श्री कृष्णचन्द्र परमात्मा प्रभु वृन्दावनमा अनेक अनेक लीला गर्दै गर्दै हुर्कदै बढ्दै हुनुहुन्छ। एक दिनको कुरा हो, भगवान श्री कृष्ण आफ्नो मिठो माधुर्य वंशी बजाउँदै बजाउँदै यमुनाको तटमा बस्नुभएको थियो। यमुनाको तटमा बस्दै गरेका श्रीकृष्णलाई सारा गोपी ग्वालहरूले घेरेका छन्। सारा साथीहरू भगवानको अगाडि आएर बसेका छन्। भगवानको मिठो वंशी बजेको छ, चराचुरुङ्गी कराउँदैछन्, मृगहरू पनि आएर भगवानको वंशी सुनेर आनन्दले बसेका छन्। यमुनाको किनारमा वंशी बजाउँदै गरेका भगवान श्रीकृष्ण यमुनाको छल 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 आवाजले आनन्द दिएको छ। यसरी वंशी बजाउँदै गर्दा अलि पर सबै साथीहरूभन्दा अलिकति थोरै टाढा एउटी भर्खरकी स्त्री, एउटी भर्खरकी सानी नानी निलो सारी लाएर बसेको भगवानले देख्नुभयो। देख्दाखेरि राम्री छिन्, निलो सारी लाएर अलिकति टाढा बसेकी छिन्। भगवान श्रीकृष्ण ती नानीको नजिकै गएर, नानी तिमी को हौ भनेर सोध्नुहुन्छ। ती सानी नानीले, मेरो नाम राधा हो, म वृषभानु राजाकी छोरी हुँ, म यहाँ आज मात्र आएकी भनेर आफ्नो परिचय दिनुहुन्छ।
साउन्ड अलिक ठुलो आयो क्या,
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो, जय हो,
अलिक ठुलो आयो क्या, अलिक ठुलो स्वर आयो क्या।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको। यसरी यमुनाको किनारमा बसेकी ती सानी नानी, निलो सारी लाएर बसेकी नानीलाई गएर भगवान श्रीकृष्ण सोध्नुहुन्छ, तिमी को हौ नानी? ती राधा आमाजी भन्नुहुन्छ, राधा महारानी भन्नुहुन्छ, म राधा नाम गरेकी केटी हुँ, मेरो बाको नाम वृषभानु हो, म आज मात्र यहाँ यमुनाको तटमा आफ्ना साथीहरूसँग आएकी। यसरी राधाले आफ्नो परिचय दिएपछि भगवान श्रीकृष्ण राधा रानीलाई भन्नुहुन्छ, ए आजदेखि उसो भए तिमी हाम्रै नयाँ साथी है त। आज राधा र कृष्णको पहिलोचोटि भेट हुँदैछ। भगवान श्रीकृष्ण राधालाई भन्दै हुनुहुन्छ, आजदेखि तिमी हाम्रै नयाँ साथी है त। हुन्छ, तर म सधैँ आउन पाउँदिनँ। राधाले यसो भनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, किन सधैँ नआउनु, सधैँ आउने गर न, यमुनामा आउने गर, यमुनामा यहीँ गाई चराउला, यहीँ बाछा चराउला, यहीँ खेलौला, यहीँ बसौला। राधा आमा भन्नुहुन्छ, मेरो त हाम्रो पिताजीले ठुलो दरबार बनाउनु भएको छ, दरबारभित्र नै खेल्ने ठाउँ छ, मलाई पिताजीले बाहिर त्यति धेरै आउन दिनुहुन्न, त्यसैले म दरबारभित्र नै खेल्ने गरेको छु। बोले भक्तवत्सल भगवानको, श्री राधा महारानीको
जय हो।
वंशीको स्वर अलि ठुलो आयो कि अलि घटाउनु पर्छ क्या।
बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। सबैले प्रेमसँग भन्नुहोस् त राधे राधे। यसरी राधा महारानीले आफ्नो परिचय दिँदै, म त आफ्नो दरबारभित्र नै, मेरो पिताजीको दरबारभित्र नै खेल्ने गरेको छु, कहिलेकाहीँ मात्र यमुनामा आउने गरेको हुँ भन्नुहुन्छ। भगवान श्रीकृष्ण सोध्नुहुन्छ, किन नआउने गरेको थिए यमुनामा? तब राधा महारानी भन्नुहुन्छ, मेरो पिताजीले माताजीले भन्नुभएको हो, यहाँ यमुनाको वरिपरि वृन्दावनतिर एउटा चोर बस्छ अरे, त्यो चोरले जसको जे भेट्यो उही चोर दिन्छ अरे, त्यही भएर त्यो चोरबाट चोरिएला भनेर मेरो आमाले, मेरो बुवाले, मेरो माताजीले, पिताजीले मलाई बाहिर नजानु भन्नुभएको छ। आज त म लोकी लोकी आज यहाँ साथीहरूसँग आएकी मात्र हो। भगवान श्रीकृष्ण एउटा चोर छ अरे वृन्दावनमा भन्ने सुन्ने बित्तिकै अलिकति डराए जस्तो गरेर, मैले तिम्रो के चोर्दैन भन्नुहुन्छ। को चोर भन्दाखेरि चोरले हात उठाए जस्तो कि मैले तिम्रो के चोर्दैन भन्नुहुन्छ अरे भगवान श्रीकृष्ण। होइन होइन, तपाईँलाई मैले चोर भनेको होइन, तिमीलाई मैले चोर भनेको होइन, एउटा चोर छ अरे के। अच्छा, त्यस्ता चोरदेखि तिमीलाई म जोगाउला, तिमी आजदेखि हाम्रै साथी भयो, सधैँ आउने गर ल। तब राधा रानीले हस् भन्नुभयो र त्यहाँबाट पहिलोचोटि राधा र कृष्णको भेट भएको दिनमा अब म जान्छु, साँझ पर्यो है भनेर राधा रानी आफ्नो घरतिर जानुभयो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
ए हो जय
अब आज पहिलोचोटि राधा रानीलाई देखेपछि भगवानको मनै चञ्चल भएको छ। राति सुत्ने बेलामा यसो आँखा चिम्लिँदा पनि भगवानले निलो सारी लाएर आएकी सानी सानी भुच्ची, सानी सानी राधालाई सम्झनु भएछ। ए राधे, तिम्रो नाम राधा थियो, कति राम्री नि तिमी, कति राम्री नि भनेर रातभरि भगवान श्रीकृष्ण तिनै राधालाई सम्झना लाग्नुभयो। होइन, मलाई प्रेम भयो कि के हो, म जुन बेला पनि सम्झेको सम्झै गर्छु भनेर आफूलाई बुझाउन राधालाई बिर्सन खोज्नुहुन्छ, भगवान बिर्सनै सक्नुहुन्न। जसरी प्रेममा परेको व्यक्तिले, जसरी जब प्रेम हुन्छ तब प्रेमीको देश पनि अत्यन्तै प्यारो लाग्छ, त्यस्तै भगवान श्रीकृष्णलाई राधाको दरबार पनि, राधाको पिताजीको दरबार पनि अत्यन्तै प्यारो लाग्न थालेको छ। वृषभानुको सारा नगर पनि साह्रै राम्रो लाग्न थालेको छ। प्रेमी हिँड्दै गरेको बाटो पनि प्रेमीलाई अत्यन्तै प्यारो लागे जस्तै भगवान श्रीकृष्णलाई राधा यही बाटो हिँड्दै हिँड्दै आफ्नो राजधानी गएकी थिइन्, आफ्नो नगरमा गएकी थिइन् भनेर राधा हिँडेको बाटो पनि भगवान श्रीकृष्णलाई प्यारो लाग्न लागेको छ। राति सुत्नुहुन्छ, तिनै राधालाई सम्झनुहुन्छ, यसो निदाउन खोज्नुहुन्छ, निदाउनै सक्नुहुन्न। भगवान विचित्रसँग निद्रामा पर्नु भएको छ। यसरी भगवान श्रीकृष्ण आज बल्ल तल्ल बल्ल तल्ल राधालाई सम्झँदै सम्झँदै निदाउन सफल हुनुभयो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो जय जय हो।
यसै गरी भगवान श्रीकृष्णको वृन्दावनको बसाइ चल्दै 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 थियो। भगवान श्रीकृष्ण बिहानै उठ्नुहुन्छ, बाछा चराउन जानुहुन्छ, अनेक अनेक साथीहरू आउँछन्, यमुनाको किनारमा जंगलमा दिउँसोभरि रमाउनुहुन्छ, बस्नुहुन्छ, खेल्नुहुन्छ, सबै साथीहरूलाई आनन्द दिनुहुन्छ, बेलुका आफ्नो घर फर्केर आउनुहुन्छ। नाच्न लागे गोपीहरू मंगल गीत गाउँदै, नाच्न लागे गोपीहरू मंगल गीत गाउँदै, जयकारको आवाजले ब्रज घर्काउँदै, जयकारको आवाजले ब्रज घर्काउँदै, नाच्न लागे गोपीहरू मंगल गीत गाउँदै,
नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले गोपीहरू नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले वृन्दावन ढल्काउँदै, जय जयकारको आवाजले वृन्दावन ढल्काउँदै, जय हो।
जयकारको आवाजले
हरे नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै,
नाच्न लागे गोपीहरू
मङ्गल गीत गाउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै। नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै। जय हो। हरे नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै। हरे
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, श्री राधा कृष्णचन्द्र भगवानको।
जय हो, जय जय हो, जय हो,
यसरी भगवान श्री कृष्ण आफ्नी प्राण प्यारी त्यस्तै राधासँग भेट गर्दै गर्दै अनेक अनेक लीला गर्दै गर्दै वृन्दावनमा हुर्कँदै हुनुहुन्छ। एक दिनको कुरो हो, राधालाई कृष्णका साथीहरूले कृष्ण त कति राम्रो नाच्न जानेको छ नि भनेर कुरा लगाइदिएछ। राधालाई गएर कृष्ण त खुब राम्रोसँग नाच्छ नि भनेर कुरा लगाइदिएपछि राधाले आजदेखि म कृष्णसँग अब नृत्य सिक्न जान्छु भन्ने विचार गर्नुभएछ। म आजदेखि गएर कृष्णसँग नाच्न सिक्छु भन्ने विचार गरेर आज राधा महारानी आजदेखि म मेरो प्राण प्यारेसँग, आजदेखि म मेरो प्रेमीसँग नृत्य सिक्छु भनेर आफ्ना साथीहरूसँग सल्लाह गर्दै हुनुहुन्छ। राधाका साथीहरू ललिता नाम गरेकी एउटी साथी छे, एउटी छे विशाखा नाम गरेकी। विशाखालाई गएर राधा आमाले भन्नुभयो, राधा महारानीले भन्नुभयो, आजदेखि म कृष्णसँग गएर नृत्य सिक्छु। ललिता पनि सँगै छिन्, विशाखा पनि सँगै छिन्। विशाखाले भनिन् अरे, यदि कृष्णसँग नृत्य सिक्ने हो भने ठिकै छ, जाऊ, तर यो सबै श्रृङ्गार उतारेर जाऊ है, सबै तिमीले लगाएको झुम्का पनि उतार, यो घाँटीमा लगाएको यो सबै भयभरका गहना पनि उतार, हातमा लगाएको औँठी पनि उतार, अनि बल्ल कृष्णसँग नृत्य सिक्न जाऊ, नाच्न सिक्न जाऊ। विशाखाले यसो भनेपछि राधा आमा यसो मुख खुम्च्याउँदै भन्नुहुन्छ, होइन, आफ्नो प्रेमीको अगाडि जाँदा त, आफ्नो श्रीमानको अगाडि जाँदा, आफ्नो प्रेमीको अगाडि जाँदा त झन् स्त्री सौभाग्यवती बनेर जानुपर्छ, धेरै श्रृङ्गार गरेर जानुपर्छ। म मेरो प्रेमीको अगाडि, म मेरो कृष्णको अगाडि जाँदा किन सबै भयभरका गहना उतारेर जानु? यसरी राधा आमाले सोधेपछि ललिता भन्ने राधाकी साथी भन्दै हुनुहुन्छ, अनि चोरसँग जान लागेकी छौ, त्यो चोरले तिम्रो सबै गहना चोर दिँदैन? नृत्य सिक्न जान त जान्थ्यौ, त्यो चोरसँग जाँदाखेरि त्यो चोरले सबै गहना चोरिदिन्छ, अनि बाढाइ गएर के भन्छौ नि? यसो भन्दाखेरि राधा आमाले म गहना उतारेर जान्न भन्नुभयो। तब ललिताले एउटा खाली पन्ना लिएर आऊ त भनेर मगाइन् अरे, खाली पन्ना र डटपेन लिएर आऊ त भनेर मगाइन् सारा। अनि यसो गरेर राधा महारानीलाई हेर्छिन्, यसो लेख्छिन्, के लेखेको नि भन्दाखेरि घाँटीमा एउटा हार लगाएको छ, हातको औँलामा दुईटा औँठी लगाएको छ, कानमा दुईटा झुम्का लगाएको छ, शिरमा शिरबन्दी लगाएको छ, अनेक अनेक के के लगाएको छ भनेर सबै भयभरको ललिता टिप्दैछिन्। आज राधा भगवान श्रीकृष्णसँग नृत्य सिक्न जानु अगाडि के के अर्नामेन्टहरू, के के गहनाहरू लगाएर गएकी छिन् सबै लेखेर राख्नुपर्छ। बेलुका त्यो कृष्णले चोर दिन्छ, अनि चोर्दिएपछि के के चोर्यो भनेर पत्ता लगाउनु परेन भन्दैछिन् अरे। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो, जय जय हो,
यसरी भगवान श्रीकृष्ण र राधाको प्रेम बढ्दो क्रममा छ। भगवान श्रीकृष्णले राधालाई भेट्नु भएको छ। भगवान श्रीकृष्णले यही गोकुल, यही वृन्दावनमा, गोकुल छोडेर वृन्दावनमा गएपछि त्यहाँ गएर बकासुर नाम गरेको एउटा बकुल्लोको रूप बनाएर आएको राक्षसको पनि उद्धार गरिदिनुभयो। बोले भक्तवत्सल भगवानको।
जय हो,
यसै गरी अगासुर नाम गरेको राक्षसको पनि भगवानले उद्धार गर्नुभयो। वत्सासुर नाम गरेको राक्षसको पनि, बाछोको रूपमा आएको राक्षसको पनि भगवानले उद्धार गरिदिनुभयो। बोले भक्तवत्सल भगवानको, दैत्यमर्दन भगवानको।
जय हो, जय हो,
यसरी अनेक अनेक राक्षसहरूको उद्धार गर्दा गर्दै गर्दा गर्दै भगवानले जब जुन दिन वत्सासुर नाम गरेको बाछोको रूपमा, गाईको बाछोको रूपमा आएको दैत्यको उद्धार गर्नुभएको थियो। त्यो दिन राधा यस्तो बाछो मार्नेसँग म बोल्दिनँ, गाईको बाछो पनि कसरी मार्छ, यस्तो बाछो मार्ने कृष्णसँग म बोल्दिनँ भनेर रिसाएर जानुभएछ। पछि गएर भगवानले फकाउँदा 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 जाऊ त्यो बाछो मारेको एउटा प्रायश्चित्तको लागि एउटा कुण्ड बनाऊ, त्यो कुण्ड बनाएर आएपछि बल्ल म तिमीसँग बोल्छु भनेर जब राधाले भनिन् तब भगवान श्रीकृष्णले गएर राधा कुण्डको निर्माण गर्नुभयो। बोलिए श्री राधा कुण्ड धामको कृष्ण कन्हैयालालको।
जय हो, जय हो।
श्याम कुण्ड राधा कुण्ड गिरी गोवर्धन, श्याम कुण्ड राधा कुण्ड
श्याम कुण्ड राधा कुण्ड गिरि गोवर्धन,
तिरिरिरी बंसी बज्यो यही हो वृन्दावन।
तिरिरी बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, तिरिरी बंसी बज्यो यही हो वृन्दावन, तिरिरी बंसी बज्यो यही हो वृन्दावन। जय हो हरि बोल। हरे कृष्ण कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, तिरिरी बंसी बज्यो यही हो वृन्दावन, तिरिरी बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, तिरिरी बंसी बज्यो यही हो वृन्दावन,
तिरिरिरी बंसी बज्यो यही हो वृन्दावन,
तिरिरी बंसी बज्यो यही हो वृन्दावन,
तिरिरिरी बंसी बज्यो यही हो वृन्दावन। बोलिए भक्तवत्सल भगवानको यसरी भगवान श्री कृष्ण वृन्दावनमा लीला गर्ने क्रममा एक दिन आफ्ना सारा साथीहरूलाई बोलाएर आज हामी वनभोज खान जाने भनेर भन्नुभएछ।
जय हो।
वनभोज खान जाने भनेर सारा साथीहरूलाई बोलाएर भनेपछि भोलि सबैले आफ्ना घरबाट आफ्नो घरबाट जे जे छ, जे जे खाने कुराहरू छ टिफिनमा हालेर लिएर आउनु। गाई चराउन जाँदाखेरि गाईलाई एकतिर छोडिदिने र हामी एक ठाउँमा बसेर रमाइलोसँग गीत गाउँदै गाउँदै भजन गाउँदै गाउँदै अनेक अनेक तरिकाले वनभोज खाने लीला गर्नुपर्छ भनेर भगवानले भन्नुभयो। तब भगवानको श्रीदामा नाम गरेका साथीले अनेक अनेक सुदामा नाम गरेका अनेक अनेक साथीहरू थिए। ती साथीहरूले भोलिपल्ट आफ्ना घरबाट जे जे खानेकुरा छ उयो लिएर आए। कसैले चामल बोकेर आए, कसैले मकै बोकेर आए, कसैले लड्डु बोकेर आए, कसैले पेडा बोकेर आए। सबैजनाले ल्याएको कुरा एकै ठाउँमा मिसाएर खाँदा वनभोज सुरु भयो। भगवानका एकजना साथीले दद्योदन ल्याउनु भएको थियो अरे। दद्योदन भनेर हाम्रोतिर चाहिँ ज्यादै पकाउने चलन छैन, दक्षिण भारततिर चाहिँ ज्यादै दद्योदन भगवानलाई भोग लाउने चलन छ। भगवानलाई सबभन्दा मनपर्ने गोपालजीलाई मनपर्ने वस्तु हो दद्योदन भनेको। दधी भनेको दही, ओदनम भनेको भात, दही र भात मिसाएर पकाउने चलन हुन्छ। पहिला भातलाई पकाउने, त्यसपछि चिसो दही हालेर त्यसलाई मोल्ने, अनि त्यसमा त्यो तोरीको गेडाहरू सर्स्युहरू के के हुन्छ झानेर राम्रोसँग बनाउने। त्यस्तो कुरा भगवानलाई भोग लगाइयो भने भगवान श्री गोपालले हामीलाई ऐश्वर्य प्रदान गर्नुहुन्छ। बोले गोविन्द गोपाल भगवानको।
जय।
त्यसरी दही र भात भोग लाउने चलन हुन्छ। एकजना भगवानका साथीले त्यहाँ वनभोज खान जाँदाखेरि दही र भात पनि लिएर आएका रहेछन्। भगवान अब सबै साथीहरूसँग बसेर अनेक अनेक कुराहरू ग्रहण गर्दै हुनुहुन्छ। ऋषिहरूले, अमलात्मा विमलात्माहरूले भगवानलाई कति चोखो गरी पकाएर, कति चोखो नितो गरी पकाएर ल्याएर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम भनेर भोग लगाउँदाखेरि बल्ल ग्रहण गर्नेवाला भगवान वृन्दावनमा आएर आफ्ना साथीहरूको वरिपरि बसेर तन्दा ओछ्याएर ड्राई पिकनिक गर्दै हुनुहुन्छ। घरबाट पकाएर लगेका सबै कुराहरू खाने भनेर त्यहाँ बसेर खाँदै हुनुहुन्छ। एउटा साथीले ल्याएको पेडा खानुभयो, आहा मिठो रहेछ भन्नुहुन्छ।
अर्को साथीले ल्याएको लड्डु खानुभयो, मिठो रहेछ भन्नुहुन्छ। अर्कोले ल्याएको मकै खानुभयो, मिठो रहेछ भन्नुहुन्छ। अनि अन्तिममा एउटा साथीले ल्याएको दद्योदन, त्यो दही र भात अब केमा खाने भन्दाखेरि हात हातमै खाने भनेर यसरी दही र भात हातमा हालेर भगवान यसरी खाँदै हुनुहुन्छ। यहाँभरि लाउनु भएको छ, अनुहारभरि नाकभरि दही लाउनु भएको छ, हातका यी बीच बीचका कापबाट निकालेर भगवान यसो गर्दै दही र भात खाँदै हुनुहुन्छ। आज बोले भक्त वत्सल भगवानको, कृष्ण कन्हैयालालको सबैले भनिदिनुहोस् त प्रेमसँग राधे राधे, अझै जोरले।
जय हो। राधे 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 राधे।
निन्द्रा लागेको त छैन नि, आनन्द आउँदैछ नि। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय हो। जय।
यसरी भगवान श्री कृष्णले दध्योदन खाँदै खाँदै गरेको बेलामा माथिबाट ब्रह्मा आदि सम्पूर्ण देवताहरूले देखे। ब्रह्माजीलाई आशंका भयो, सम्पूर्ण त्यत्रा त्यत्रा ठुला ठुला ऋषिमुनिहरूले चोखो नितो गरेर लगेर भगवानलाई चढाउँदाखेरि त भगवान बल्ल ग्रहण गर्नुहुन्छ गर्नुहुन्न भन्ने पक्का हुँदैन। आज यहाँ यस्ता साथीहरूसँग बसेर सबैको वरिपरिबाट लिँदै जुठो खाँदै गर्ने यी कृष्ण साँच्चै भगवान होला नि त भनेर ब्रह्माजीलाई शङ्का भएछ। ब्रह्माजीलाई शङ्का भएपछि ब्रह्माजीले यसो विचार गरे, आज यिनको परीक्षा गरी हेर्नु पर्यो भनेर भएभरका सबै गाईहरू लगेर ब्रह्मलोकमा राखिदिए। भगवान श्रीकृष्णचन्द्र गाईहरू कता हराए भनेर खोज्न जानुभएको, यताबाट भगवानका सबै साथीहरूलाई पनि लगेर ब्रह्मलोकमा लगेर योग निद्रामा सुताइदिए। बोले भक्तवत्सल भगवानको। भगवान फर्केर आएर यसो विचार गर्नुभएको, कहाँ गए मेरा साथीहरू, कहाँ गए गाईहरू भनेर यसो ध्यान दृष्टिले हेर्नुभएको, ब्रह्माजीले चोरेर लगेको थाहा पाउनुभयो। तब भगवान श्रीकृष्ण सम्पूर्ण जगतमा सर्वं विष्णुमयं जगत भन्ने भावनालाई स्वीकार गर्नको निमित्त, सर्वं विष्णुमयं जगत भन्ने यो वेदोक्तिलाई सार्थक गर्नको निमित्त गाई पनि आफै बन्नुभयो, बाछा पनि आफै बन्नुभयो, आफ्ना साथीभाइहरू पनि सबैजना आफै बन्नुभयो र त्यही सबै थोक आफै बनेर यावत वत्सपवत्स काल्पक बपु यावद कराङ्ग्र्यादिकं यावद यष्टि विशाल वेणुदलसिग यावद विभूसाम्बरं यावत् शीलगुणाविधाकृतिभयो यावद विहारादिकं सर्वं विष्णुमयं गिरोऽङ्गवदज सर्वस्वरूपो भवौ। यसरी भगवान श्रीकृष्ण सारा संसारमा, सारा वृन्दावनभरि एउटै स्वरूपमा, एउटै कृष्ण अनेक अनेक स्वरूपमा गएर सबै गोपीहरूका घरमा, सबै गोपी ग्वालहरूका गोठ गोठमा गएर बस्नुभयो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो। जय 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 हो।
यसरी सम्पूर्ण भगवानका साथीहरूलाई लिएर गएका ब्रह्माजीले एक वर्षसम्म त्यसरी भगवानका सम्पूर्ण साथीहरूलाई लुकाइदिएर राखे। भगवान श्रीकृष्णले अनेक अनेक लीला गर्दै गर्दै सबैतिर आफैले धान्नु भएको छ। एक वर्षसम्म केही मतलबै नगरेपछि ब्रह्माजी एक दिन आएर मर्त्यलोकमा आएर यसो हेर्नु भएको, वृन्दावनमा पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। आफूले चोरेर लगेका गाई बाछाले त चोर्दैमा केही असर नै परेको छैन, सबैतिर गाई बाछा उस्तै गरी बाँधिएका छन्, सबैका घर घरमा आफ्ना आफ्ना छोरा पनि छन्, आफूले अपहरण गरेको त केही मतलबै भएन भन्ने विचार गरेपछि यसो हेरेको भगवान श्रीकृष्ण सबै थोक सबैतिर आफू नै बनेर बस्नुभएको थाहा पाए र ब्रह्माजी भगवानको प्रार्थना गर्नको निमित्त, भगवानको स्तुति गर्नको निमित्त थर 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 काम्दै काम्दै पृथ्वी लोकमा आए। बोले भक्तवत्सल भगवानको।
जय हो।
जब ब्रह्माजी ब्रह्मलोकबाट पृथ्वी लोकमा आउनुभयो त्यो बेलामा भगवान मलाई यो ब्रह्माले मेरो परीक्षा गर्न खोजेका, यिनको परीक्षा गरी हेर्छु भन्ने विचार गरेर ब्रह्मा जस्तै बनेर ब्रह्मलोकमा जानुभएछ। ब्रह्मलोकमा गएर ब्रह्माका गेट पालेहरूलाई, द्वारपालेहरूलाई, यहाँ अहिले नक्कली ब्रह्मा बनेर धेरैवटा ब्रह्मा घुम्दैछन्, कुनै ब्रह्मा यहाँ आएर तिमीहरूलाई म ब्रह्मा हुँ भन्यो भनेदेखि बाटैबाट खेदेर लखेट्नु है। यसरी भगवानले आफ्ना द्वार ब्रह्माजीका द्वारपालेहरूलाई त्यसो भनेर आफू ब्रह्मा जस्तो बनेर गएर सिंहासनमा बस्नुभयो। अब तल मर्त्यलोकमा आएका ब्रह्माजी अब ब्रह्मलोक फिर्ता जान्छु भनेर फिर्ता जाँदाखेरि त ब्रह्मलोकका द्वारपालेहरूले असलीवाला ब्रह्माजीलाई यहाँ धेरै ब्रह्माजी घुमेका छन् अरे, हाम्रो ब्रह्माजीले त्यसो भन्दै हुनुहुन्थ्यो, तिमी को हौ, हामीलाई हामी तिमीलाई भित्र छिर्न दिँदैनौ भनेर बाहिरैबाट लखेटिदिए। बोले भक्तवत्सल भगवानको।
जय हो।
यस्ता अनेक अनेक लीला गर्दा गर्दै भगवान श्रीकृष्ण बढ्दै हुनुहुन्छ। यसरी ब्रह्माजी पनि आएर भगवानको स्तुति गर्नुहुन्छ। नौमिड्यते वपुषे तडिदम्बराय गुञ्जावतं सपरिपेक्षलसन्मुखाय वन्यसजे कवलभित्र विशाल वेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। चार मुख भएका, चार टाउका भएका ब्रह्माजीले भगवान श्रीकृष्ण चन्द्र परमात्मा प्रभुको 40 श्लोकले यहाँ स्तुति गर्नुभएको छ। बोले भक्तवत्सल भगवानको।
जय हो।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। जय। अरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो
मुरलीको स्वर,
कति राम्रो कति मिठो मुरलीको स्वर।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको खोइ त जयकारको आवाज यति धेरै भक्तहरू भएको ठाउँमा।
जय हो।
बोले भक्तवत्सल भगवानको सबैले प्रेमसँग भन्नुहोस् त
जय हो। राधे राधे, राधे राधे।
अझै जोरले बोले कृष्ण कन्हैयालालको यसरी ब्रह्माजीले आएर भगवानको बारम्बार भगवानलाई नमस्कार गर्दै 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 प्रार्थना गर्नुभयो।
जय हो।
भगवान श्रीकृष्णले ब्रह्माजीसँग रिसाएको जस्तो गरिदिएर जति प्रार्थना गर्दा पनि सुन्दै नसुनेपछि तब ब्रह्माजी यसो विचार गर्नुहुन्छ, भगवानलाई आफूभन्दा आफ्ना सारा संसारभन्दा आफ्ना भक्तहरू अत्यन्तै प्रिय हुन्छन्। त्यसैले आज ब्रह्माजीले विचार गर्नुभयो, भगवान आफ्नो स्तुतिद्वारा खुसी हुनु भएन, भगवानको महिमा गान मैले गर्दा खुसी हुनु भएन, अब यिनै भक्तहरूको महिमा गाउँछु भन्ने विचार गरेर ब्रह्माजी गाउनुहुन्छ। अहो भाग्यम अहो भाग्यम नन्दगोप प्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। करजोरे ब्रह्मा खडे, हात जोडेर ब्रह्माजी खडा भएर भन्दैछन्, कर जोडे ब्रह्मा खडे सुनहु नन्दको लाल, देहो ब्रह्मपद औरको हमे करो ब्रज के ग्वाल। हे नन्दका लाला, यो ब्रह्मा पद मलाई चाहिएन। यो ब्रह्मा पदमा बसेर सृष्टि गर्दा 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 म थाकेको छु। अनेक अनेक ऋषिहरूले, अनेक अनेक अमलात्मा विमलात्माहरूले हजुरलाई प्राप्त गर्नको निमित्त ध्यान, साधना, योग, यज्ञ, याग आदि अनेक अनेक गर्नुपर्छ। तर यी वृन्दावनका गोपी गोपिनीहरूको भाग्य कति ठुलो, यी संसारका मान्छेहरूको भाग्य कति ठुलो। केवल तपाईँको स्मरण गर्नाले मात्रै, केवल तपाईँको ध्यान गर्नाले मात्रै, केवल तपाईँलाई बोलाउनाले मात्रै यिनीहरू तपाईँसँग खेल्दै रमाउँदै तपाईँको नाम जप्दै जप्दै जीवन यापन गर्न पाएका छन् र मोक्षको गति पनि प्राप्त गर्नेछन्। त्यसैले ब्रह्माजी पनि यो मेरो पद खारेज गरिदिनु, म राजीनामा दिन तयारी छु, म राजीनामाको पत्र दिनलाई तयारी भएर बसेको छु। अब मलाई यो ब्रह्माको पद चाहिँदैन, मलाई केवल वृन्दावनमा एउटा सानो कण मात्रै भएर पनि, मलाई सानो एउटा गोपी ग्वाल बनाएर मात्रै भए पनि जन्माइदिनुहोस्। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय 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 हो,
यसरी भक्तको प्रार्थना गरेर भगवान श्री कृष्णले केही पनि संकेत नदिएपछि ब्रह्माजी भगवानलाई चारचोटि परिक्रमा गरेर तब ब्रह्मलोकतर्फ जानुहुन्छ। बोले कृष्ण कन्हैयालालको।
जय
कुन भगवानलाई कतिचोटि परिक्रमा गर्ने भन्ने शास्त्रहरूको विधान छ। एक चण्ड्या रवे सप्त तिस्र कार्य विनायके हरे चतस्र कर्तव्य शिवस्यार्ध परिक्रमा। सावधान भएर सुन्नु है, जानिराख्नुपर्ने कुरा। एक चण्ड्या देवीको मन्दिरमा गएर एकचोटि मात्र परिक्रमा गर्नुपर्छ। देवीको मन्दिरमा कतिचोटि? एकचोटि। रवे सप्त, सूर्यको मन्दिरमा गइयो भने सूर्यको परिक्रमा गर्दाखेरि सातचोटि परिक्रमा गर्नुपर्छ। देवीलाई एकचोटि, सूर्यको मन्दिरमा सातचोटि। तीस्र कार्य विनायके, भगवान श्री गणपति बाबाको गणेशजीको मन्दिरमा गइयो भने तीनचोटि परिक्रमा गर्नुपर्छ। यसै गरी हरे चतस्र, भगवान श्रीहरिको, भगवान नारायणको, कृष्णको, रामको मन्दिरमा गइयो भने चारचोटि परिक्रमा गर्नुपर्छ। यसै गरी शिवस्यार्ध परिक्रमा, सबभन्दा धेरै हामी जाने भनेको भगवान श्री सामसा शिवको मन्दिरमा। भगवान शिवजीको मन्दिरमा पुरै परिक्रमा गर्नु नै हुँदैन। भगवानको मन्दिरमा, शिवजीको मन्दिरमा आदि मात्रै परिक्रमा गर्नुपर्छ। आदि भनेको कहाँसम्म भन्दा जहाँ भगवानको त्यो योनि मुद्रा बनेर जहाँ भगवानलाई स्नान गरेको जल कट्ने त्यो नाल बनाइएको हुन्छ, त्यो नाललाई नाघेर जानु हुँदैन। त्यहाँबाट आदि परिक्रमा गर्ने र त्यतैपट्टि फर्केर आउने गर्नुपर्छ। बोलिए भक्तवत्सल भगवानको।
जय।
फेरि सुन्नु है, सम्झने गरी। देवीको मन्दिरमा गएर जम्मा एकचोटि परिक्रमा गर्ने, अनि सूर्यको मन्दिरमा गएर सातचोटि परिक्रमा गर्ने, अनि गणेशजीको मन्दिरमा गएर तीनचोटि परिक्रमा गर्ने, अनि भगवान श्रीहरि राम कृष्णको मन्दिरमा गएर चारचोटि परिक्रमा गर्ने र शिवस्यार्ध परिक्रमा भगवान श्री सामसा शिवको मन्दिरमा गएर जम्मा आदि मात्र परिक्रमा गर्नुपर्दछ। बोले भक्तवत्सल भगवानको।
जय हो।
यसरी ब्रह्माजी भगवान श्रीकृष्णलाई चारचोटि परिक्रमा गरेर ब्रह्मलोकतिर जानुभयो भन्ने सम्म कथा यस अध्यायमा विस्तार गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी,
श्रीनाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी। श्रीनाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोले श्री कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत भगवान को।
जय हो, जय जय हो।
यसरी श्री ब्रह्माजी भगवानलाई चारचोटि परिक्रमा गरेर गएपछि सारा संसारमा सबै वृन्दावनका गोप ग्वालाहरूलाई पनि ल्याएर फिर्ता गरिदिनु भयो। जसरी एक वर्ष पहिले वृन्दावनका गोप ग्वालाहरू गाईलाई खुल्ला छोडिदिएर जसरी वनभोज खाँदै थिए, अघि मैले भनेको जस्तै जसरी भगवान दध्योदन हातका चेप चेपबाट छिराउँदै चुर्याउँदै जसरी दध्योदन खाँदै हुनुहुन्थ्यो त्यही अवस्थामा फर्कनुभयो। र त्यो दिन फेरि गोपी ग्वालाहरू एक वर्षपछि आफ्ना घरमा फर्केर गए। एक वर्षसम्म भगवान सबैको घरमा गएर उस्तै उस्तै स्वरूप बनाएर बसिदिनु भयो। कसैले पनि थाहा भएन, कसैलाई पनि थाहा भएन। यसरी गाई चराएर फर्कदै गरेका भगवान श्रीकृष्णचन्द्र प्रभुलाई यसरी गाई बाछा चराएर फर्किँदै गरेका श्रीकृष्णचन्द्र प्रभुको महिमा भगवान कस्ता देखिनुहुन्छ भनेर आचार्यहरूले वर्णन गर्नुभएको छ। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरम्। अधरं मधुरं वदनं मधुरं वासनं मधुरं चलितं मधुरं वासनं मधुरं चलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। वेणु मधुरो वेणु मधुरो पाणि मधुरो पादौ मधुरो नृत्य मधुरं सख्य मधुरं मधुराधिपतेरखिलं मधुरं। गीतं मधुरं पीतं मधुरं भूतं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं। करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं भवितं मधुरं समितं मधुरं मधुराधिपतेरखिलं मधुरं। गङ्गा मधुरा माला मधुरा यमुना मधुरा वीति मधुरा सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरं। गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं शिष्ट मधुरं शिष्टं मधुरं मधुराधिपतेरखिलं मधुरं। गोपा मधुरा गावो मधुरा इष्टि मधुरा सृष्टि मधुरं। दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं।
बोले भक्तवत्सल भगवानको अधरम मधुरम।
जय हो,
भगवानका सबै कुराहरू मधुर मधुर छन्। भगवानलाई ओठमा हेर्दाखेरि भगवानको ओठैमा हेरिरहँ जस्तो लाग्नेछ। भगवानको आँखामा हेर्दा भगवानको आँखामा निहार्दा हेर्दा हेर्दै निहाल्दा निहाल्दै मेरो प्राणै गए पनि हुन्थ्यो नि भनेको जस्तो लाग्ने भगवानको आँखा छ। भगवानको जहाँ जहाँ हेरिन्छ, भगवानको जुन जुन स्वरूप दर्शन गरिन्छ ती सबै भगवानका मधुरै मधुर छन् भनेर आचार्यहरूले यसरी गाउनु भएको छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो,
आज भक्तहरूलाई गर्मी भएको हो कि मलाई गर्मी भएको हो कि जय पनि भन्नुहुन्न। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो, जय हो।
यसरी भगवान श्रीकृष्णले लीला गर्दा गर्दै गर्दा गर्दै एक दिनको कुरा हो, बलरामजीले जंगलमा खेल्दा खेल्दै धेनुकासुर नाम गरेको एउटा गदाको स्वरूपमा आएको दैत्यको विनाश गर्नुभयो। बोले धेनुकासुर मर्दन भगवानको। त्यसरी धेनुकासुरलाई मारेपछि भगवान श्रीकृष्णका साथीहरूले बलरामजीलाई आज हाम्रो दादाले गदा मारेको नि भनेर जिस्काउन लाग्यो अरे। आज गदा मार्नु भएको हाम्रो दादाले भनेर उक्स्याए जस्तो गरेर जिस्काउन लागे। बलरामजी चाँडै रिसाउनुहुन्थ्यो, झनक्क रिसाउनु भयो। भगवान श्रीकृष्णले आएर घरमा पनि आफ्नै आमा यशोदा आमासँग थाहा छ आमा, थाहा छ आज हाम्रो दादाले गदा मार्नु भएको नि, यसरी भनेपछि बलरामजी भन्नुहुन्छ गदा मार्यो भनेर मलाई जिस्काउँछ है, सारा सबै साथीहरूलाई हान्छु जसरी त्यो गदा आएको थियो, राक्षस बनेर आएको थियो, त्यो राक्षसलाई मारेको हो मैले, गदा मारेको होइन।
यसरी बारम्बार भगवान श्रीकृष्णले गदा मारे नि, आज दादाले गदा मारे नि भन्दा भन्दा बलरामजी रिसाउनु भयो र भोलिदेखि म तसँग अब गाई चराउनै जान्न भनेर आजदेखि बलरामजी र कृष्णजीको गुट छुटियो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय जय हो,
त्यसैको भोलिपल्ट भगवान श्रीकृष्ण एक्लै गाई बाछा चराउन जानुभयो। बलरामजी त्यो दिन जानुभएको थिएन र त्यो दिन भगवानले कालिन्दीमा गएर कालिया नागको उद्धार गर्नुभएको प्रसङ्गलाई यहाँ सुखदेव महाराज परीक्षितका हजुरमा श्रवण गराउँदै हुनुहुन्छ। बोले श्री कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय हो,
जुन दिन भगवानले बलरामजी जानुभएको थिएन त्यो दिन गएर कालिया नाम गरेको नागको मर्दन गर्नुभयो, कालिया नाम गरेको नागको उद्धार गर्नुभयो। किन त भन्दा बलरामजी भनेका शेषका अवतार हुनुहुन्थ्यो, बलरामजी भनेका सर्पकै अवतार हुनुहुन्थ्यो। पहिलो जन्ममा जो भगवान श्रीरामका भाइ लक्ष्मण बनेर शेष अवतार आउनु भएको थियो, तिनै शेष अवतार योपालि भगवानका दाजु बलराम बनेर कृष्ण अवतारमा आउनु भएको थियो। र कालिया नाम गरेको जुन नागको मर्दन गर्नको लागि भगवान जाँदै हुनुहुन्थ्यो त्यो पनि सर्पै प्रजातिको थियो। आफ्नो प्रजातिलाई मारेको देख्दा, आफ्नो प्रजातिलाई मर्दन गरेको देख्दा मेरा दाजुको मन दुख्छ कि भन्ने विचारले भगवानले आज बलरामजी नभएको दिन गएर कालियाको दमन गर्छु, कालियालाई गएर त्यसको नष्ट गर्छु भन्ने विचारले आज आफ्ना साथीहरूसँग मोजाको बल बनाएर, कपडाको बल बनाएर, रेशमीको बल बनाएर आज यो बलले हानी हानी खेल्ने भनेर कालिन्दीको नजिकै गएर त्यहाँ गएर त्यो बल खेल्न लाग्नु भएको। त्यो बल दहभित्र पस्यो। साथीहरूले हामीलाई त्यही बल चाहिन्छ ल्याइदियो भनेपछि भगवान आज जुन दहमा कालिया नाग बसेको छ त्यसमा छलाङ मार्नुहुन्छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय जय हो,
यसरी मधुमंगल नाम गरेका आदि आदि साथीहरूले मधुमंगल आदिले हामीलाई त्यही बल चाहिन्छ, छिटो ल्याइदे कृष्ण, छिटो ल्याइदे कृष्ण भनेको सुनेर भगवानले छलाङ मार्नुभयो। भित्र जानुभएको कालिया नाम गरेको 100वटा फणा भएको नाग सुतिरहेको छ। वरिपरिबाट उसका पत्नीहरूले घेरेर उसको सेवा गर्दैछन्। एउटा सानो बालक सर्पै सर्पको बीचमा गएर ट्याकट्याक्क उभियो। कालियाका पत्नीहरूले तिमी सानो बालक को हौ, तिमी यहाँबाट निस्क्यौ होइन भने हाम्रा पतिदेव यहाँ निदाउनु भएको छ, यदि बिउजनु भयो भने तिमीलाई एकै गाँसमा निल्नुहुन्छ, तिमी यहाँबाट यति सुन्दर बालक छ छौ गइहाल त भनेर सम्झाउन खोजे। कालियाका पत्नीहरूले सम्झाउँदाखेरि भगवान श्रीकृष्णले होइन, म आज तिम्रो पतिसँग झगडा गर्न आएको, म तिम्रो पतिसँग जुझ्न आएको भनेर पङ्गा लिन खोज्नुभयो। र कालिया नाग बिउजिएपछि भगवान श्रीकृष्णले त्यो कालियाको फडामाथि उभिएर ताता थैया गर्दै गर्दै नृत्य गर्न लाग्नुभयो। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय हो,
कालियाको फडामाथि सयौं फडाहरूमा नृत्य गर्दाखेरि कालिया नाम गरेको नाग आफ्नो विषलाई छोड्दै छोड्दै, सासलाई छोड्दै छोड्दै भगवानलाई डस्ट आउँछ। जुन फडाले डस्ट आउँछ भगवान त्यही फडामा गएर उफ्रिएर त्यही फडाको मर्दन गर्नुहुन्छ, त्यही फडाको माथि गएर उफ्रनुहुन्छ, नाच्नुहुन्छ। यसो गर्दा गर्दै भगवान श्रीकृष्णले कालियाको पनि दमन गर्नुभयो। र कालियाले अन्तिममा हे कृष्ण, हामी सर्पलाई बनाउनेवाला को हो भनेर प्रश्न गर्यो। तिमीहरू सम्पूर्णलाई बनाउनेवाला मै हुँ भगवान श्रीकृष्ण भन्नुहुन्छ। अनि हामी सर्पलाई विष दिनेवाला, सर्प तामसी हुनु भनेर हामीलाई यस्तो गुण हालिदिनेवाला को हो? त्यो पनि मै हुँ। तामसी हुनु भनेर भनिदिने पनि तपाईँ आफै, हामी सर्पलाई बनाउने पनि तपाईँ आफै, विष दिने पनि तपाईँ आफै, अनि हाम्रो मर्दन गरेर आउने पनि तपाईँ आफै, यो त अन्याय भएन र? कालियाले यसो भनेपछि भगवान श्रीकृष्णले तिमी आफ्नो लोकमा गएर बस, यो जम्बुद्वीप भनेको आफ्नो द्वीपमा गएर बस, रमण द्वीपमा गएर बस, यो जम्बुद्वीप भनेको मानिसहरूको लागि बनाइएको, यो स्थान तिमीहरूको लागि होइन, तिमीहरू गएर यदि रमण द्वीपमा गएर बस्यौ भनेदेखि म तिमीहरूलाई केही पनि गर्दिनँ भनेर यस्तो आशीर्वाद दिएर भगवान श्रीकृष्णले कालियाको पनि मर्दन गर्नु भएन, उसको उद्धार गरेर पठाइदिनु भयो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय हो, जय हरि।
छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे। जय हो। झुमी झुमी घुमी घुमी नाच मेरो मन, झुमी झुमी घुमी घुमी नाच मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे। जय हो। हाँसी हाँसी माला गाँसी नाच्यो मेरो मन, हाँसी हाँसी माला गाँसी नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे। जय हो। मधुवनको मयूर जस्तै नाच्यो मेरो मन, मधुवनको मयूर जस्तै नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरी रे, वृन्दावनमा कृष्णको मुरली तेरी रे।